साथीहरू, भुन्टीको बिहे भद्रसँग भइसकेको छ। अर्थात् भुन्टीको बिहे साथीहरू जो भुन्टीसँग ठोकिएका केटा थिए त्योसँग भइसकेको छ। तपाईहरुलाई योभन्दा अगाडिको एपिसोड हेरेर पनि थाहा भइसकेको होला कि साथीहरू, भद्रले चाहिँ भुन्टीलाई अँगालो हालेको अवस्थामा तपाईहरुलाई देखाइएको थियो। साथीहरू, त्योभन्दा पछि चाहिँ साथीहरू भुन्टीले चाहिँ साथीहरू भद्रको अँगालोमा देखेको कुरा चाहिँ साथीहरू भूमिकाले देखेपछि भूमिकाले आफ्नी भाउजूलाई भनेर चाहिँ भिडियो रेकर्ड गरेर घरमा देखाइसकेपछि चाहिँ साथीहरू भुन्टीलाई घरबाट निकालेपछि चाहिँ भुन्टीको बिहे भद्रसँग भइसकेको छ। अर्थात् भुन्टीको बिहे चाहिँ त्यो जो भुन्टीसँग ठोकिने केटासँग भइसकेको थियो छ। साथीहरू, भुन्टी चाहिँ साथीहरू भद्रसँग अँगालोमा देखेपछि चाहिँ सबैजना छक्क परेका थिए र सबैजना घरमा भूमिकाले त्यो भिडियो देखाएर चाहिँ साथीहरू भुपेन्द्रको दाइ भुपेन्द्र अनि चाहिँ भुपेन्द्रको बुवा बालकुमारी भूमिका सबै मिलेर चाहिँ भुन्टीलाई लत्याएर घरबाट निकालेका थिए। टोकले घरबाट निकालेपछि चाहिँ साथीहरू 2-3 दिन पछाडि चाहिँ टोकले अनि पूर्णिमा अनि भुन्टीको आमा बुवा सबै मिलेर चाहिँ त्यही पहिले केटा त्यो के अरे भद्रसँग बिहे गराइदिइसकेका छन्। भद्रसँग बिहे भएको साथीहरू 2-3 दिन पश्चात नै भद्रसँग बिहे भइसकेको छ। अर्थात् भद्रले पनि भुन्टीलाई धेरै नै चाहनेका कारणले गर्दा चाहिँ साथीहरू भुन्टीसँग भद्रको बिहे भइसकेको छ। साथीहरू, अहिले चाहिँ भुन्टी र भद्र भने एक आपसमा एकदम खुसी छन्। तपाईहरुलाई के लाग्छ साथीहरू, भद्र र भुन्टीको बिहे भएको कसलाई मन परेको छ? कृपया कमेन्ट गर्न पनि नबिर्सिनु होला। साथीहरू, भद्र र भुन्टीको बिहे भएको केही दिनमै साथीहरू भुपेन्द्र भने भुन्टीलाई माफी माग्नको लागि फेरि आफ्नो बनाउन चाहन्थे, तर के गर्नु, भद्रले नै आफ्नो बनाइसकेका छन्। साथीहरू, तपाईहरुलाई कस्तो लागेको छ त भद्र र भुन्टीको बिहे भएको कुरा सुन्दा? साथीहरू, तपाईहरुलाई पनि राम्रो लागेको होला। राम्रो लागेको जतिले तल गएर भद्र भुन्टीको लेख्नु भने नबिर्सिनु होला। साथै साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नबिर्सिनु होला। साथीहरू, भद्र र भुन्टीको बिहे भइसकेको छ। यो कुरा सुन्दा तपाईहरुलाई पनि अचम्म लागेको होला, तर साथीहरू यो कुरा साँच्चै नै हुन लागेको छ। साथीहरू, तपाईहरुलाई के लाग्छ त अब अँगालोमा देखिसकेपछि चाहिँ भद्र र भुन्टीको त्यस्तो अँगालोमा देखेको कुरा भूमिकाले देख्नु भने भिडियो रेकर्ड गरेर साँच्चै नै घरमा देखाएर भुन्टीलाई घरबाट निकाल्न पठाउने छिन्। साथीहरू, भुन्टीलाई चाहिँ घरबाट निकालेपछि त साथीहरू अन्त्यमा त उही भद्रसँग नै बिहे हुन्छ। तपाईहरुलाई के लाग्छ साथीहरू, भद्र र भुन्टीको साँच्चै नै मिलन हुन आवश्यक छ त? तपाईहरुलाई आवश्यक छ भने साथीहरू तल कमेन्ट बक्समा गएर भद्र भुन्टी भन्न पनि नबिर्सिनु होला। साथीहरू, अब आउने सिरियलमा भने भद्र र भुन्टीको साँच्चै नै मिलन हुनेछ र भद्र र भुन्टीको पनि बिहे भएको कुरा देख्न सकिनेछौँ। कसलाई भद्र र भुन्टीको बिहे भएको कुरा देख्न मन छ तल कमेन्ट बक्समा गएर भद्र र भुन्टीको बारेमा केही कुरा लेख्न भने नबिर्सिनु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भने बिदा हुनुहोला है त।